नमस्कार आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज म तपाईहरूको सामुन्ने एकजना चेलीको व्यथा अथवा उहाँको दुःख को अनुभव चाहिँ म तपाईहरूको बिचमा सेयर गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ माया घरती मगर, जो हाम्रै नगरपालिकाको चेली हुनुहुन्छ। उहाँले जिन्दगीमा धेरै दुःख पाउनुभयो र पछिल्लो चरणमा उहाँको सामान्य चोटपटकको कारणले गर्दाखेरि खुट्टामा घाउ आयो, जो घाउ 8 महिनादेखि उहाँले चाहिँ उपचारमा हुनुहुन्छ। कहिले धामी कहाँ जानुभयो, कहिले वैद्य कहाँ जानुभयो, ठुला हस्पिटलमा पनि जानुभयो, रोल्पा प्रशस्त सहयोग गर्नुभयो, जसले गर्दाखेरि यो उपचार केही हदमा चाहिँ सम्भव भएको छ। तर अझै उपचार निको भइ नसकेको कारणले गर्दाखेरि जम्मा भएको रकमले मात्रै पनि अझै पुग्छ भन्ने कुरा छैन। उहाँको खुट्टाको मात्रै समस्या होइन, उहाँको यो घाँटीमा पनि एउटा अनेक कुनै ठुलो रोगै निस्कियो भने त्यसको उपचार पनि कतिसम्म सम्भव हुने नहुने त्यो पनि अन्यलताको बिचमा छ। एउटा गरिब परिवार, दुखी परिवार, बाबा आमासँगको पनि त्यत्रो हैसियत छैन जो छोरीको उपचार गर्नको लागि। श्रीमानले अहिले यो घडीमा आइसकेपछि उहाँ भागेर जानुभयो, उपचार खर्च पनि तिर्नु भएन। त्यसपछि आएर अहिले उहाँले चाहिँ डिभोर्स मागिराख्नु भएको छ, उहाँले अर्को बिहे गर्ने सोच बनाइराख्नु भएको छ। त्यसैले यो स्वार्थी समाज छ। विवाह गरिसकेपछि जिन्दगी कटाउला, मरेसँगै बाँचेसँगै भन्ने कसम खाएर उहाँले विवाह गर्नुभयो। तर श्रीमानले धोका दिइसकेपछि उहाँले बाँकी जिन्दगी कसरी बिताउने त्यो एउटा छलफल म अगाडि बढाउन चाहन्छु। परिचय दिनुहोस् न।
हजुर, नमस्ते, मेरो नाम माया घरती मगर, जो तपाईँहरूले नै सहयोग गरिराख्नु भएको चेली रोल्पाको भन्छ।
तपाईँको खुट्टा के भयो?
मर्केर घाउ भएको, लोतेर मर्केर।
कहिले घाउ भयो?
7-8 महिना भन्नु भयो, त्यो पनि केही पनि भएन। अनि पछि फेरि झाँक्री भनेर अरू गाउँको अरू मान्छेले नै फुक्न पठाए, फुक्न पठाएर रातिबाट धेरै सुन्यो। सुन्नेपछि चाहिँ उता जसपुर जाने भनेर हामी यता घर आएपछि चाहिँ जसपुर जान्छौँ भनेर आएँ। अनि जसपुर गएर त्यहाँ तानेर चाहिँ बाँधिदिनु भयो। बाँधेपछि चाहिँ त्यही रात जुन रात ताने जुन दिन तानेर बाँधिदिनु भयो त्यही रातमा चाहिँ के अरे फोका आयो, के अरे त्यो दाङमा गोर्खामा गयो। गोर्खामा गएपछि चाहिँ 8 दिन बस्यो, 8 दिनमै धेरै घाउ आयो, सबै घाउ आयो।
अनि त्यो जो जसपुरमा तानेर केही औषधिहरू अथवा जडीबुटी के लगाइदिएको थियो?
जडीबुटी केही पनि लगाइदिनु भएको थिएन, यत्तिकै ब्यान्डेज बाँधेर तानिदिनु भयो। अनि त्यसपछि अलिकति के तेल लगाउनु भयो, अनि त्यसपछि चाहिँ त्यो ब्यान्डेज बाँधिदिनु।
तेलभन्दा पनि त्यो पनि औषधि थियो होला।
होला सायद, त्यो त थाहा।
त्यसले फोका उठायो कि?
खै कसले उठायो त्यो मलाई पनि थाहा छैन, तर फोका चाहिँ उठ्यो।
तपाईँको चोट लागेको कहाँ काठमाडौँ हुँदाखेरि?
हजुर।
काठमाडौँ किन जानुभयो?
काठमाडौँ काम गर्न।
केमा काम गर्नु?
इट्टाभट्टा।
इट्टाभट्टामा? कति इट्टा बोक्नुभयो त्यो बेला?
त्यतिखेर त बोकेको थिएन धेरै, लगभग गएर एक हप्ता पछि चाहिँ बिरामी भइसकेको थिएँ।
को को जानुभएको थियो त्यहाँ?
म अनि त्यसपछि
हुनुहुन्छ तपाईँहरू?
सँगै त अहिले छैनौँ, जे भए पनि बिरामी भएपछि चाहिँ ऊ निस्क्यो, मलाई हस्पिटलमा त के अरे पैसा लिनु जान्छु भनेर निस्केर गयो। त्यसपछि निस्केर गएपछि चाहिँ त्यो फर्केर नआएपछि आमा र हाम्रो ठुलो आमा हुनुहुन्थ्यो, त्यहाँहरूले चाहिँ मलाई यता पैसा तिरेर निकालेर घर ल्याउनु। अब म त्यो बेलामा त यस्तो बोल्न सक्ने अवस्थामा थिएन, म त सबैजनाले मर्छ भनेको मान्छे हो। अनि त्यसपछि बोल्न सक्दैन थिएँ, ठाडो गरेर बस्न सक्दैन थिएँ, ठाडो गरेकै नाकबाट पुरै सबै रगत आउँथ्यो। अनि के अरे मैले त्यतिखेर कल गरेन, अनि हाम्रो आमाहरूले गर्नुभयो अरे, अनि कल पनि रिसिभ भएन अरे अर्को दिन पछाडि। अनि त्यसपछि चाहिँ तेरो छोरीलाई आफू उपचार गर भनेर भन्यो अरे उताबाट। भनेपछि हाम्रो आमाहरूले फेरि यता के गर्ने भनेर अब पैसा नभएको अनि गाउँघरमै उपचार गरिराख्यो। उपचार गर्दा पनि भएन, अनि त्यो पनि ऋण निकाल्यौँ, ऋण पनि ऋण लिएर नि पुगेन। अनि ऋण लिएर नपुगेपछि चाहिँ उता के अरे उता जङ्गल स्वास्थ्य चौकीको उहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, सबैको नाम त थाहा छैन मलाई, दिपेन्द्र विश्वकर्माको टिम नेतृत्वमा 4500 पैसा उठाएर मलाई यहाँ पठाउनु भयो। यहाँ पठाएपछि चाहिँ हजुर, रोल्पा अस्पतालमा पठाउनु भयो।
रोल्पा अस्पतालमा पठाउनु।
रोल्पा अस्पतालमा पठाउनु भयो। अनि त्यसपछि उहाँहरूले पठाउनु भएपछि चाहिँ यहाँ लगभग 2-3 महिना जति पनि यहीँ भित्र बस्यो होला। भित्र बसेर नहुने जस्तो भएपछि बाहिर निस्केँ। बाहिर निस्केपछि चाहिँ जस अब त्यसपछि चाहिँ तपाईँको के अरे तपाईँले उ गर्नुभयो, के अरे हाम्रो इन्द्र राईले भेटाउनु भयो। इन्द्र राईले भेटाएपछि हाम्रो गाउँमा पनि सहयोगहरू उठ्यो सबै गरेर अहिले चाहिँ उपचार गरिरहेछौँ। अनि गरेर भएर गएर गएर भैरवबाट आएर फेरि गाउँ गयो, गाउँबाट फेरि अलिक बल्झिने जस्तो भएर फेरि भोलि बटुल जानुभएको।
अनि तपाईँको बच्चा चाहिँ अहिले कहाँ छ त?
अहिले त मसँगै छ। अहिले अस्ति के महिनामा कुन महिना थाहा भएन, तर यता गाउँपालिकामा ए नगरपालिकामा बोलायौँ हामी।
यहीँ घर ल्याउनु भएको छ यहीँ?
निवेदन लेखेर बोलाएपछि चाहिँ ऊ यता आयो। त्यो बेलामा आउने बेला बच्चालाई मलाई राख, केही समयसम्म उसको माया लागिरहेको छ, मसँग राख्छु भनेर भने। अनि पछि आज भोलि फेरि गाडीमा पठाइदियो भनेको छ। अँ, म गाडीमा पठाइदिन्न, अब पछि ल्याउन आज आऊ भनेर भनेको छु अब।
अनि उहाँ आएर के के कुरा भयो त नगरपालिकामा? उहाँले सहयोग गर्नुभयो तपाईँलाई?
छैन, सहयोग भन्दा पनि उहाँले चाहिँ छुट्टिने कुरा गर्नुभएको थियो होइन।
अनि के कुरा भयो छलफल?
ऊ चाहिँ डिभोर्स लिने कुरा गर्नुभएको थियो, डिभोर्स दिने लिने कुरा गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ अब डिभोर्स लियो भने त अब सबै हस्टेलको पैसा तिरेर अनि त्यसपछि अब बाँकी त्यहाँ ऊ आफूभन्दा पहिलेको त्यो ऋणहरू त्यो तिरेर पो डिभोर्स लिने हो, नत्र त्यति कहाँ हुन्छ भनेर फेरि सबै।
उहाँले तिर्नुभयो त?
अँ, तिरेन। कुरा समातेपछि त्यो उसले चाहिँ के अरे तिर्न नसक्ने, एक रुपियाँ पैसा ल्याएन भनेपछि चाहिँ ऊ पछि यहाँ के अरे उता अब न उसले पैसा तिर्न नसक्दासम्म नतिर्दासम्म चाहिँ हामी अब मिलेरै बस्ने, तिरेर सक्यो भने चाहिँ अब जे गर्नु मन लाग्छ गर्नु भन्ने कुरा भएको छ।
अनि के छ त अहिले तपाईँको श्रीमानसँग तपाईँको कुनै माया ममता, कुनै सम्बन्ध अब बाँकी जिन्दगी बित्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
माया त्यसो त मलाई लाग्दैन, किनभने उसले चाहिँ म इन्डिया जान्छु, बुढी लगेर उतै जान्छु, उतै भाँसिन्छु, उतै हराउँछु, तँ त हराइस् भनेर भनेको छ।
कहिले कहिले भनेको?
अनि लगभग यसको त्यही उता जङ्कोटमै रुम लिएर बस्दाखेरि हो, लगभग एक हप्ताभन्दा पहिले।
फोनमा भनेको?
हजुर, मोबाइलमा फोनमा भन्नुभएको। अनि त्यसपछि भनेपछि चाहिँ अब मैले फेरि अब के भन्नु र, अब होइन गए नि जाऊ, नगए नि नजाऊ, मलाई केही सरोकार छैन, अब घर बिग्रिने मेरो होइन तेरो पनि हो भनेपछि चाहिँ अब त्यहाँदेखि फोन गरेको छैन। मैले फोन गरेँ भने रिसिभ गरेको छैन। लगभग चोट लागेको सुन्निएको, चोट लागेको त एक हप्ता दुई हप्ता नै भइसकेको थियो होला। सुन्निएको आज जस्तै सुन्नियो, भोलि जस्तै आयो।
दाङ आएर गोर्खा हस्पिटलमा उपचार गर्नुभयो, ए जसपुर जानुभयो।
हजुर, उता सबभन्दा उता उसमा गयौँ, के अरे जसपुर। हजुर, जसपुर।
जसपुरमा तानेर बाँधिसकेपछि फेरि फोका उठ्यो।
हजुर हजुर
फोका उठिसकेपछि तपाईँहरू गोर्खा हस्पिटलमा जानुभयो।
हजुर।
गोर्खा हस्पिटलमा कति खर्च लाग्यो?
गोर्खामा त सबै हाम्रो आमाहरूलाई थाहा छ होला कति लाग्यो भनेर।
तपाईँलाई पनि अलिअलि थाहा होला नि त यति खर्च।
मलाई त्यस्तो खासै थाहा छैन। लगभग अब त्यहाँ भर्ना अझ के त्यहाँको एकजना डाक्टर त्यहाँ हड्डी सम्बन्धीको डाक्टरले चाहिँ छुट गरिदिनु भयो, बेड भाडा बेडको खर्च लिनु भएन होइन, त्यो औषधिको लागि मात्रै लिनु भएको थियो। त्यही 30-35 हजार जस्तो त्यस्तै भयो होला 8 दिन बस्दाखेरि।
अनि त्यो 30-35 हजार तपाईँसँग पैसा थिएन, कसले तिर्दियो त?
थिएन, हाम्रो ठुली आमाले, माइली आमाले तिर्दिनु भएको।
माइली आमा कहाँ हुनुहुन्थ्यो?
त्यहाँ लम्बैमा हुनुहुन्छ त्यहाँ।
लमहीमा। उहाँले सहयोग गर्नुभयो। त्यसपछि त्यहाँबाट निस्किएर गाउँ आउनुभयो।
हजुर, उहाँले सहयोग गर्नुभयो। अनि त्यहाँ हजुर हजुर, गाउँ आएपछि चाहिँ उता यताउति 5,000 1,000 2,000 गर्दा गर्दै अनि अहिले चाहिँ सबैजनाले हाम्रो मम्मीलाई भन्नुहुन्छ अरे, ल तेरो के अरे उसको तेरो छोरीको त सहयोग आयो अरे, हामीले उसको उपचारको लागि दिएको पैसा सबै फिर्ता गर्नुपर्छ भनेर भने अरे होइन। कता कता अब नाम चाहिँ नखोलौँ, अब त्यही भएर भनेको छन् र त्यही भएर मम्मीले फेरि मलाई भन्नुभयो अब उपचारको कर्मचारी नै छ अहिले, त्यो उठेको पैसा उता दियो भने अब त्यो मैले फेरि केले उपचार गर्नु, अनि त्यही भएर अब यता पनि झ्याउ छ उता पनि झ्याउ छ, अब भोलि यत्तिकै जाने।
तपाईँलाई सहयोग गर्नुभयो इन्द्र पाखी मगर, जो गायक कलाकार पनि हुनुहुन्थ्यो, उहाँले धेरैजनाको सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँले अभियान चलाइसकेपछि कति रकम जति जम्मा भयो तपाईँको खातामा?
त्यहाँले अभियान चलाइसकेपछि चाहिँ कति 35 36 37 हजार यता गाउँबाट आयो। 37 हजार चाहिँ यता गाउँको हाम्रो खिमबहादुरको नेतृत्वमा यति आएको छ भन्ने कुरा फिक्स। अब त्यो फिक्स चाहिँ सबै कति 1 लाख कति हजार भएको छ भनेर भन्नुहुन्थ्यो होइन, उता गाउँसँग लगाएर। अनि त्यो अस्ति मैले याद गरेन।
अनि तपाईँ एकपटक बुटोल जानुभयो, बुटोल जाँदाखेरि कति खर्च भयो
पहिले भैरवा गएको,
भैरवा जाँदाखेरि?
भैरवा जाँदाखेरि त त्यो बेलामा अब लकडाउन पनि थियो, अनि एम्बुलेन्स भाडा अलि महँगै पऱ्यो आउन जाँदा, त्यो 54-55 हजार त्यस्तै भयो होला खर्च।
अनि अहिले त बिमा गर्नु भएको छ नि तपाईँले, त्यो बेलामा बिमा थिएन?
हजुर, बिमा गरेको अनि त्यो बेलामा पनि बिमा थियो, तर उता बिमाले काम त गरेन, त्यो औषधि
बिमाको त अब यस्तो छ नि त, बिमा हाम्रो छ, हामी चाहिँ गरिब दुखी हो, अब यो पनि उठाएको पैसा हो, हामीलाई चाहिँ बिमाबाट खर्च गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो नि त डाक्टर साहबहरूलाई, किन भन्नु भएन?
हजुर हजुर, भन्न त भन्नुपर्ने हो, तर त्यहाँ हामीसँग बोलेर जाने बोल्न सक्ने मान्छे।
अनि तपाईँको खुट्टा मर्केको, अनि तपाईँ भन्नुभयो कि नाकबाट रगत आयो दाङमा भन्नुभयो, कि अहिले पनि रगत आउँछ तपाईँको नाकबाट?
हजुर हजुर, रगत त अहिले आउँदैन, अहिले त रोकिसकेको छ। पहिले त्यो बेलामा चाहिँ नाकबाट दाङमा हुँदाखेरि नाकबाट त्यो रगत आएर त्यो खसी बाख्रा काटेको जस्तै रगत पुरा सबै महसुस भइरहेको थियो। बिहानदेखि आएको लगभग साँझसम्म आएको थियो। अनि त्यसपछि औषधि हालिदिएपछि सुतेको सुते गरेर औषधि हालिदिनु भयो। अनि त्यसपछि औषधि हालिदिएपछि चाहिँ रोक्यो भनौँ बेलुकीतिर।
पहिला पनि बग्थ्यो रगत?
पहिला बग्दैन थियो।
अनि तपाईँ यत्तिकै मोटो घाटो हो कि अलि दुब्लो पातलो हो यो पहिला?
म पहिलेदेखि अलि दुब्लो पातलो नै हो, तर योभन्दा चाहिँ मोटो थिएन।
अनि अहिले कस्तो छ तपाईँलाई चाहिँ तागतहरू राम्रै लाग्छ?
अहिले त्यस्तो लाग्दैन, सबै हात खुट्टाहरू अब यत्तिकै सिधा उभिएर बस्न सक्दैन म, एकदम सबै हात खुट्टा थरथर गर्छ। त्यस्तो तागत त छैन होला, तागत नभएर त कामेको होला नि।
अनि यो बाहेक तपाईँलाई अरू समस्या के छ?
अरू यो थाइरोइड छ।
थाइरोइड कसले भनेको थियो?
थाइरोइड अब खै भैरवमा त थाइरोइड भन्नुहुन्थ्यो डाक्टरहरूले, रगत भन्दा पनि यहाँको यो हेरेर थाइरोइड हो भनेर भन्नुहुन्थ्यो।
ए रगत जाँचे हो।
अनि औषधि
अनि अहिले के गर्छ अहिले? अहिले तपाईँलाई अप्ठ्यारो के भएको छ?
अप्ठ्यारो, हजुर अप्ठ्यारो, त्यो खाना खाँदाखेरि अनि त्यसपछि पानीहरू लिँदाखेरि निल्न खासै सक्दैन म।
के अप्ठ्यारो?
अनि त्यसपछि त्यो अलिकति दुख्ने, कहिलेकाहीँ दुख्छ फेरि यता बाहिरबाट। अनि त्यही।
अहिले कति वर्ष हुनुभयो?
म 26 वर्ष।
26 वर्ष हुनुभयो?
हजुर।
अनि तपाईँको बिहा कति वर्षमा भएको थियो?
16, 15 वर्ष, 14 वर्षमा पहिले।
14 वर्षमा भयो। कति कक्षासम्म पढ्नुभयो?
म त 6सम्म।
6 कक्षासम्म कहाँ पढ्नुभयो? तपाईँको पहिलो बिहा कहाँ भयो?
के भन्छ अरे, यता कुरेली।
कुरेली?
हजुर।
कुरेली कसरी कुरेली बिहा हुनुभयो त? तपाईँ त यहीँ लिबाङ पेरिफेरीको मान्छे।
हजुर हजुर, त्यहाँ उता उसमा के भन्छ यस्तो भयो, त्यतिखेर चाहिँ हाम्रो त्यहाँ एउटा भाउजू भन्ने हुनुहुन्थ्यो त्यहाँ, उसको ठुलोबाको बुहारी। अनि उहाँको त्यो भाउजूको चाहिँ दाइ रहेछ ऊ मान्छे होइन, दाइ रहेछ। दाइ भएपछि चाहिँ अब आफू त त्यो दिमाग छैन, के अरे ऊ हजुर, सानो मान्छे, दिमाग छैन, त्यस्तो दिमाग पनि फर्केको थिएन होइन।
सानो मान्छे थियो।
अनि त्यहाँ चाहिँ हामी फेरि जहिले पनि त्यो भाउजूसँग त्यहाँ इक्जाम आयो भने जहिले पनि त्यहाँ पढ्न जान्थ्यो कि। अनि त्यसपछि त्यहाँ भाउजूले चाहिँ अब के अरे पढ्न जान्थ्यो। अनि त्यसपछि त्यहाँ कुरा मिलाउनु भएछ कतिखेर होइन। अनि पछि अहिले बेलुकी रातितिर पो जाने भनेर भन्छ। अब जाने कहाँ जाने भन्छ, अब बिहा गरेर जाने भन्छ। सोच दिमाग छैन होइन त्यतिखेर। अनि त्यो बिहे गरेर गएँ कि के गरेर गएँ त्यो मलाई थाहा छैन है। माथि घर गएर कसरी गएँ के गरेँ त्यो पनि मलाई थाहा छैन।
बिहा त भयो।
बिहा त भयो, बिहा त भयो कि भएन त्यो पनि मलाई
कति वर्षको मान्छे थियो त्यो बेला?
ऊ चाहिँ 27-28 वर्षको थियो अरे त्यो बेला।
अनि पहिला बिहा गरेका छन् उनले पनि?
खै थाहा भएन त्यो त।
पछि त थाहा पाउनु होला नि, सँगै बस्नु
पछि छैन खै त ऊ अरू गाउँलेले चाहिँ भन्छ होइन, अरू कतै बाहिर के छ भनेर भन्छन्, उसले उनीहरूको चाहिँ छैन भन्दैन।
घरमा बिहा गरेर छोड्या त्यस्तो होइन, विदेश गएर छन्, पैसा अलिअलि कमाएको थिए।
छैन अरे, विदेश गएको अरे। पैसा थिएन,
ए त्यो बेलामा त विदेश गएको थिएन, भर्खर आएको थिएँ।
पैसा थिएन होइन, पहिले नै गएको अरे जान त, अनि तर पैसा थिएन, बिग्रिएर आएको अरे।
अनि के जाँड रक्सी खाने त्यस्तो केही गर्थे?
त्यसो जाँड रक्सी खान्थ्यो। अनि त्यसपछि अलि बढी शङ्का नै गर्थ्यो।
अनि तपाईँ बिहा भयो होइन, त्यहाँबाट पनि सन्तान भयो तपाईँको?
हजुर, छोरी छ, छोरी त छ, तर म त्यो बेला ठ्याक्कै कति वर्षमा, 15 वर्ष।
कति वर्षमा जन्मियो? 14 वर्षमा बिहा गर्नुभयो होइन?
हजुर, 15 वर्षमै जन्मेको।
भेट्न 15 वर्षमा जन्मियो।
आउँदैन, ल्याउँदैन।
कति कक्षामा पढ्छ अहिले के थाहा पाउनुहुन्छ?
अहिले त थाहा छैन, त्यही फोटो मात्रै देखेको छु।
त्यो पनि त अब कति 12-15 वर्ष त पुग्नु लाग्यो होइन, 15 भन्दा पनि 10-12, 10को हाराहारीमा भयो होइन।
भयो हजुर, पुग्यो। हजुर हजुर हजुर
अनि त्यहाँ एउटा मात्रै बच्चा भयो।
हजुर।
कति वर्ष बस्नुभयो त्यहाँ तपाईँ?
म त्यहाँ खै कति वर्ष बसेँ, 3 वर्ष, 4, 3 वर्ष जति बसेँ, 4 वर्ष जति बसेँ होला।
अनि पछि के मिलेन र तपाईँ चाहिँ त्यो फेरि छोड्नुभयो त?
अब त्यो बेलाको दिमाग यस्तो हो, अब के अरे यसले मलाई गाली गर्छ त के भयो होइन, अहिले यसले गाली गऱ्यो भने के हुन्छ र, मलाई अर्को पाइहाल्छ, अर्को आइहाल्छ, मलाई राम्रो पाइहाल्छ भन्ने त्यतातिर धारणा पनि भयो र फेरि पछाडि त्यस्तो पनि लाग्यो मलाई होइन, लागेको होला सायद, त्यस्तै लागेको होला।
तपाईँलाई त्यस्तो लाग्यो?
म अहिले त त्यही त भन्छु नि, आफ्नो जिन्दगी पछाडिको सोचे अगाडि हुन्थ्यो, झगडा हुन्थ्यो।
झगडा हुन्थ्यो तपाईँहरूको बिचमा? के विषयमा झगडा?
उसले चाहिँ मलाई कुट्थ्यो कि एकचोटि दुईचोटि कतिचोटि कुट्यो। अनि त्यसपछि ऊ अब के अरे उता के अरे विदेशतिर गइसकेपछि चाहिँ ठ्याक्कै बिचमा फोनमा पनि अलिकति झगडा पर्थ्यो। अनि त्यसपछि चाहिँ पछाडि अब म यतै बसेँ माइतमै, अब ऊ छोराछोरी लगेर अब यहाँबाट डिभोर्स लगेर गएँ आफ्नो घर गएँ।
ए डिभोर्स भने गाउँमै भयो कि अदालतमा?
गाउँमै, हजुर, गाउँमा भएर लगेर गएँ।
अनि त्यसपछि कहाँ बिहा भयो तपाईँको?
त्यसपछि मेरो उता के अरे काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक।
हजुर, काभ्रे पलाञ्चोक। कहाँ कहाँ त्यो काठमाडौँ गएको बेला भएको?
हजुर। अँ होइन, यतैबाट भयो बिहा।
यहाँबाट कसरी भेट भयो त काभ्रे पलाञ्चोकको मान्छेसँग तपाईँको?
अब के अरे यहाँ ऊ के अरे लाइन बनाउन आउँथ्यो, लाइन बनाउन आएको थियो। अनि त्यो बेलामा चाहिँ यस्तो ऊ खम्बाहरू गाड्ने त्यो बेलामा, हजुर, खम्बा कर्मचारी।
लाइन भने कस्तो? ए बिजुलीको लाइन? कर्मचारी हुन् कि ठेकेदार?
अनि त्यसपछि त्यो कर्मचारी हो। अनि त्यसपछि उसँग गयो, उसँग गयो भने उसले फेरि पछाडि दुईवटा बुढी बिहे गर्यो, दुईवटा बुढी बिहे, हजुर, दुईवटा बुढी बिहे बिहा गरेर रहेछ पहिले नि।
तपाईँको पछि पनि बिहा गर्यो? पहिला पनि बिहा गरेको रहेछ?
अनि मेरो पछाडि चाहिँ दुईवटा बुढी बिहे गरेपछि चाहिँ म गएन, फेरि यतै बसेँ माइततिर। अनि माइततिर गएपछि चाहिँ बसेपछि चाहिँ ऊ म काम गर्नु जहिले पनि जान्थेँ उता काठमाडौँतिर। अनि त्यसपछि उसले चाहिँ जहिले पनि धम्काउँथ्यो कि तेरो माइतीले यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर जहिले पनि धम्काउँथ्यो। पछि चाहिँ जेलमा गएको छ भन्ने कुरो सुनेको थिएँ।
के भएर जेलमा गयो?
त्यो त मलाई थाहा छैन कहाँ कसको के चोरी गरेर अनि जेलमा गयो अरे भन्ने सुनेको थिएँ। अनि त्यसपछि चाहिँ यता फेरि यता लिबाङतिरै पार्लर गर्थेँ म, यतै बस्थेँ। अनि यतै त पार्लर गरेर यतै बस्थेँ म। अनि यतैबाट फेरि
अनि तपाईँ जो बिचको केटासँग बिहा भयो नि, केटाकेटी भएन?
केटाकेटी छन्, नानी छ यता मसँगै छ।
ए कति उमेरको छन् तिनी?
अनि त्यो त 8-9 वर्षको, 4मा पढ्छ।
भनेपछि तपाईँको दुईवटा छोरी, अब अहिलेको पछिको त एउटै छोरा छ नि।
हजुर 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 हजुर।
अनि कति सालमा बिहा भएको अहिले पछिल्लो श्रीमानसँग?
पछिल्लो त 72 सालमा हो, 72 सालमा।
72 सालमा बिहा भएको। अनि यो अहिले पछिल्लो बिहा भयो नि जोसँग, त्यो कसरी भेट भयो तपाईँको?
कसरी भन्दा पनि म यतातिर बसिरहेको थिएँ, उसले चाहिँ अब हामी त्यो हाम्रो ज्ञानी दिदीको त्यो सैलुन थियो पहिले चाहिँ, अहिले बेचिसक्नु भएको छ, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, बेच्नु त्यहाँ थियो। अनि त्यसपछि त्यहाँ चाहिँ सैलुन भनेपछि चाहिँ सबै केटा मान्छेले नि त्यो के अरे कपाल काट्ने के के गर्नुहुने रहेछ, गर्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ ठ्याक्कै गरेपछि चाहिँ त्यो दिन सिर्फ दिदीहरू पनि हुनुहुन्न थियो, कोही पनि हुनुहुन्थ्यो। मैले चाहिँ ठ्याक्कै के अरे त्यहाँ के अरे त्यही कपाल काटेँ। अनि त्यसपछि उसले मोबाइल चाहिँ त्यही छोडेँ मैले, जहिले पनि अब जहाँ पनि छोडेँ मेरो बानी। अनि उसले चाहिँ नम्बर लगेपछि त्यो मलाई थाहा छैन होइन। अनि पछि चाहिँ उसले फोन गर्यो, अनि फोन गरेपछि म अगाडि भर्खर आएको मान्छे भन्यो। अनि त्यसो गर्दाखेरि अलिअलि कुरा भयो, कुरा भयो हुँदाहुँदै अब अलिअलि कुरा हुँदाहुँदै फेरि उसले चाहिँ उसको बिहे भएर रहेछ, मलाई थाहा भनेन होइन।
ए, पहिला बिहा पनि भएको रहेछ?
हजुर, मैले चाहिँ यस्तो भनेको सबै छ मेरो, यस्तो यस्तो हो भनेर मैले भन्दाखेरि चाहिँ म यस्तो यस्तो भएर यस्तो भएको मान्छे हुँ भनेर भन्दाखेरि उसले चाहिँ केही हुँदैन भन्यो। त्यसले चाहिँ फेरि उसले बिहा गरेर दुईवटा छोराछोरी रहेछन् घरमा त होइन, पहिलेको बुढीमा त। अब छैन, ऊ बिहे गरिसकेको रहेछ अर्कै, पहिले मलाई लग्नुभन्दा पहिले बिहे गरे अरे।
अहिले पनि श्रीमती छन्? ए, छोराछोरी त साथमै छन्
छोरा छ मसँग, छोरा मैले राखिदिइरहेको थिएँ, मसँगै थियो। अनि त्यसपछि थाहा भएन, भनेन उसले। अनि त्यसपछि काठमाडौँ गयौँ, काठमाडौँ गएपछि उतै उसले मैले फेरि अर्को त्यो उसमा के भन्छ गलैँचा बिन्ने ठाउँमा काम गर्ने भनेर उतै बसेँ होइन।
काठमाडौँमा?
हजुर। अनि त्यसपछि उता बस्दाखेरि आफ्नो मामा र माइजूले भन्नुभयो होइन, मलाई यस्तो यस्तो उयो मान्छे यस्तो यस्तो भनेको छैन भनेर भनेपछि चाहिँ मलाई थाहा भयो। अनि थाहा भएपछि चाहिँ अब अनि थाहा भए पनि अब के भन्नु, गइसकेको छ होइन, गइसक्यो फर्केर आउनु भएन। अनि त्यसपछि उतैसँग बस्यो, उतै काम गरेँ केही समय। अनि फेरि यता घरमा आयौँ, घरमा आएपछि गरे काम उसले चाहिँ त्यो उसमा काम गर्थ्यो, के अरे त्यो गाडी चलाउने
गलैँचामा काम गर्नुभयो, ऊ पनि त्यहीँ थियो? ए, ड्राइभर पनि हो,
ड्राइभर भन्दा पनि के के आफ्नो मामासँग के बसेको थियो खलासी।
खलासी जस्तो, खलासी ड्राइभर नसिकेको।
हजुर।
ए,
अनि त्यसपछि चाहिँ अब घरमा आयो, घरमा आएपछि चाहिँ ऊ विदेश गयो। विदेश गयो भन्दा पनि ठ्याक्कै बाबु जन्मेको केही 3-4 महिनापछि आफ्नो घरकाले हामीलाई छुट्याएर फालिदियो। छुट्याएर बसालिदिएपछि चाहिँ अनि मैले फेरि अब उनी त्यसपछि उसले चाहिँ घरमा एउटा के अरे एउटा उयो पनि काठो त्यो ढलेको काठोसम्म पनि उठाइदिन्न थियो कि। बिहे गरेर छुट्टिएर त्यत्रो बाबु 4 वर्ष नै पुगिसकेको छ, 4 वर्ष पुग्दासम्म त्यसले एउटा गाग्री पानी नि ल्याएन वास्तवमा भन्यो भने होइन। अनि त्यसपछि त्यसो भयो। अनि पछि जान रक्सी त खान्छ,
जाँड रक्सी पनि खान्छन्? कुट्ने त गरेन नि यसले?
कुट्छ।
ए, खुट्टा पनि खायो।
हजुर
भनेपछि अब तपाईँको अहिले पछिल्लो विवाह भएको व्यक्तिसँग पनि अब तपाईँको जीवन बित्ने जस्तो देखिएन।
हजुर
अहिले ऊ चाहिँ अलिक स्वार्थी काम गर्यो, तपाईँ चाहिँ राम्रो हुँदासँग त सँगै बस्नुभयो, जे भए पनि उसले।
हजुर हजुर। होइन, जहाँ भए पनि मलाई त्यस्तै नै हुन्थ्यो, पहिलेबाट पनि त्यस्तै हुन्थ्यो। पहिले पनि अब मेरो त्यो बेलामा कि त मलाई अलिकति त्यो बुद्धि छिपेको मान्छे हो नि त सबभन्दा सुरुमा क्या, त्यसले चाहिँ मलाई सम्झाएर यस्तो गर्नुहुन्न भनेको राम्रो मैले भनेको भए सायद मेरो मन भुल्थ्यो होला जस्तो लाग्छ मलाई, बस्छ होला होइन। अब त्यो बेलामा त चेत छैन मलाई, अब त्यो बेलामा त ए यस्ता यो गयो अर्को आइहाल्छ भन्ने जस्तो लाग्थ्यो नि त। अनि अहिले लाग्दैन, लाग्दैन।
अहिले लाग्छ कि लाग्दैन त तपाईँलाई? अब यस्तो सुन्नु त, अहिलेको श्रीमानले तपाईँलाई छोड्यो भने अनि तपाईँलाई के लाग्छ त?
हजुर हजुर।
अब कसरी जिन्दगी बिताउला अथवा अर्को बिहा गरौँला?
अब अर्को बिहे भन्दा पनि मलाई चाहिँ के लाग्छ भने के अरे यहाँ उ गर्नु पर्ला के अरे सानोतिनो अब खुट्टाले काम गरेर सक्दैन म त्यस।
होइन, ठिक छ। अनि खुट्टा त निको हुन्छ त्यो मान्नुहोस् न, तपाईँ निको भयो, पहिला जस्तै स्वस्थ हुनुभयो भने बिहाबारी त हो चाहिएला, जिन्दगी पनि बिताउन पर्ला, के सोचिराख्नु भएको?
अनि हजुर हजुर। होइन बिहेबारे होइन जिन्दगी मलाई चाहिँदैन। अब छोरा भने छोरा छँदैछ होइन, अब छोरी भने छोरी छँदैछ, किन चाहियो र होइन। अब चाहिँ एक ठाउँमा के गर्न नसके पनि सानोतिनो केही ढ्याप्रे स्याप्रे गरेर पनि बस्नु पर्ला, छँदैछ।
अनि अहिले पनि त यस्तो छ नि त, मान्छे चाहिँ खुट्टा दुखे पनि होइन, अथवा शरीर बिरामी भए पनि, यो त तपाईँको 8 महिनादेखिको समस्या छ, अलि अलि सुधार पनि भएको छ होइन, फेरि अहिले सहयोग पनि आएछ।
हजुर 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 हजुर
तर अब मान्छेको त फेरि श्रीमानले त छोड्छु नै भन्यो होइन, उसले त अर्को तयारी गरेको छ, अर्को बिहा गर्छु भनेर होइन, त्यही त बिहा गरिसक्यो अरे?
हजुर हजुर हजुर। तयारी भन्दा पनि अब गरेर राखेको छ अरे, मैले सुनेको छु। गरिसक्यो अरे। अब उसले त मलाई भन्दैन, उसको गाउँको मान्छेले भनेको, उसको आफ्नै हजुर।
ए, घरै घरै ल्याएर राखेका छन्?
घर त तिनीहरूले राख्यो अरे अनि पठाइदियो अरे।
ए, त्यसो भए जस्तै अब तपाईँले
हजुर।
पनि कसैसँग माया प्रेम गर्नुभएको छ कि अहिले फेरि?
होइन, माया के को माया प्रेम गर्नु नि अब पहिले पो चेत छैन दिमाग छैन भन्ने होइन होइन।
हुन्छ नि, अहिले पनि त के भयो त, मान्छेलाई त अब श्रीमान चाहिएला होइन, भोलि बिहान खुट्टो निको भएपछि अर्को बिहा गरेला, त्यो पनि कुनै छानिराख्नु भएको छ कि भने क्या?
हजुर। होइन त्यो त चाहिन्छ नै। होइन होइन, त्यसो छानेको छैन, छानेको त छैन। अनि त्यसपछि म वास्तवमा चाहिँ म अब बिहे पनि गर्दैन, किनभने चाहिँ सबभन्दा सुरुमा दिमाग लगेर गइसकेको छ। अनि पछाडिको समयमा त्यो के अरे के भन्छ त्यो हो, त्यो छोराछोरीभन्दा अलिक राम्रो के अरे त्यो छोराछोरी हेर्ने मान्छे पाउँछ होला भन्ने आश गयो भयो। अनि त्यसपछि गएँ, अब छैन न त यता न उताको, त्यही भएर।
होइन, अहिले उमेरले पनि तपाईँ बल्ल चाहिँ बिहा गर्ने उमेरको हुनुभयो, अहिले पनि त 26 वर्ष हुनुभयो, मतलब कति मान्छेले त 25, 26, 30, 35मा बिहा गर्छ, तपाईँको त अझै बल्ल बिहा गर्ने उमेर हुँदैछ होइन, 2-3वटा बच्चा पनि भइसक्यो होइन।
हजुर। होइन पहिले बच्चामै बिहा गरेँ। हजुर हजुर हजुर
अब बाँकी जीवन त फेरि बिताउनु नै पर्छ होइन र? अब त्यो हिसाबमा चाहिँ अब केही सोचिराख्नु भएको छ कि अब भएको सीमा त फुट्किँदै गए?
हजुर, होइन होइन, केही छैन। अब म बिहे नगरेरै बस्ने छु। अब त्यसो केही पनि सोचेको छैन। अब जे नहुने कुनै दिमाग नभएरै गरियो, कुनै हुन्छ कि भन्ने आशले गरियो होइन। अब चाहिँ गर्ने।
अब यस्तो छ नि त, तपाईँको उपचार पनि ठिक त भएर जाला होइन?
हजुर।
अब तपाईँको एउटा कम उमेरमा विवाह गर्नुभयो, तपाईँलाई जिन्दगीलाई फर्केर हेर्दाखेरि होइन, तपाईँ 6 कक्षामा पढिराख्नु भएको थियो होइन?
त्यही त, म सपना जस्तै मान्छु मैले।
6 कक्षामा पढिराख्नु भएको थियो, त्यो बेलामा इष्टमित्रले पनि अब यसो गर्न हुन्न भन्नु भएन, समय पनि त्यस्तै थियो होइन?
त्यस्तै थियो, हजुर।
तपाईँले आफूलाई चाहिँ मैले पढिराखेको भए हुन्थ्यो भन्ने अथवा केही लाग्दैन तपाईँलाई?
लाग्छ। मैले बिहे नगरेरै पढेको भए र यदि नपढे पनि बिहे नगरेको भए अहिले म के के गर्थेँ जस्तो लाग्छ।
अब यो हाम्रो गाउँठाउँमा त 14-15 वर्षमा विवाह गर्छन्, त्यो चाहिँ अहिले पनि हामी गाउँमा देख्छौँ होइन। अब त्यो बिहा गर्ने मान्छेहरूलाई तपाईँले यो त धेरै हन्डर खाइसक्नुभयो नि, 26 वर्षमा 3वटा बिहा गर्नुभयो होइन, 3वटा बच्चा जन्माइसक्नुभयो, अहिले चाहिँ यत्रो दुःख भएको छ, खुट्टा चाहिँ तपाईँ राम्रोसँग टेक्नै सक्नुहुन्न, बैशाखीको सहारामा हिँडिराख्नु भएको छ, यो बेलामा श्रीमानले डिभोर्स माग्छ होइन, तपाईँले धेरै पीडा पनि खप्नुभयो होइन, अब मनोरञ्जन पनि लिनुभयो होला होइन, पैसा पनि कमाउनु भयो होला होइन, जाने ठाउँ जानुभयो होला, नजाने ठाउँ जानुभयो होला, देख्ने ठाउँ देख्नुभयो होला, नदेख्ने ठाउँ देख्नुभयो होला, धेरै ठाउँ पनि हिँड्नुभयो होइन। त्यो हिसाबमा अब नयाँ बहिनीहरूलाई कम उमेरमा बिहा गर्दाखेरि यो जटिलता हुने रहेछ, तपाईँले पनि भोग्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भने सबैभन्दा पहिले चाहिँ आफ्नो अब के हुन लाग्छ आफ्नो जिन्दगीमा, कसैले फकायो भने आफ्नो बाबुआमालाई अर्थात् आफूभन्दा अलिकति ठुलो मान्छेलाई के गरौँ भनेर सोध्नु होला होइन। सोध्नुभयो भने उहाँहरूले दिनुभएको त्यो सल्लाह सुझावमा चल्नुभयो भने म जस्तै दुःख पाउनुहुन्न र म जस्तै अब धेरै बिहे पनि गर्नु पर्दैन। अब के अरे पढ्नु होला, धेरै धेरै पढ्नुभयो भने जागिर पनि खानुहुन्छ, जागिर खानुभयो भने मेरो जस्तो जिन्दगी नै हुँदैन तपाईँको। म जस्तै चोट पऱ्यो भने तपाईँ आफ्नै पैसाले उपचार गर्नुहुन्छ होइन। अब राम्रो के भन्छु म के अरे अब म जस्तै सानो उमेरमा र अरू कसैले फकाएकोमा नजानु, म त त्यही भन्छु। अरूले जहाँ जाऊँ भन्छ त्यहाँ चाहिँ फकाउँछ, त्यो नगर्नु होला। म त अब के गर्नु, अन्जानमै त्यो बेला दिमाग पनि थिएन होला, म सायद अलिकति मनोबल कमजोर भएकै मान्छे हो। अहिले पनि केही समयको केही कुराहरू म राख्न सक्दिनँ मनमा दिमागमा होइन, त्यही भएर हो। त्यही भएर पनि मेरो जिन्दगीमा यस्तो घटना घट्यो र म अहिले सोध्छु कि म पहिले पढेको भए अहिले कुनै न कुनै ठाउँमा जागिर खाएर बस्थेँ होला, कुनै न कुनै ठाउँमा यदि नपढे पनि बिहे नै नगरेर बस्यो भए कुनै कुनै मान्छेले मलाई मान्थ्यो होला जस्तो लाग्छ मलाई अहिले। त्यही भएर तपाईँहरू पनि अब अलि सानै उमेरमा बिहे नगर्नुहोला, अलि धेरै पढ्नुहोला र पछिल्लो समयमा आजभोलि त नपढेर पनि केही काम छैन।
अनि तपाईँको यो उपचारको लागि धेरैजना देश विदेशबाट सहयोग गर्नुभएको छ। इन्द्र पाखे मगरले चाहिँ त्यो अभियान चलाइ तपाईँहरूले यो उहाँको एउटा वेदना सुन्नुभयो मायाजीको, उहाँले सानै उमेरमा एउटा बाटो बिराएको कारणले त्यसको सजाय भनौँ अथवा त्यसको रियाक्सन भनौँ, अथवा हामीले चाहिँ अब अन्तिममा गयो भने भाग्यलाई दोष दिन्छौँ, त्यो आफ्नो अक्कल नपुगिसकेपछि त्यो भाग्य त आफै खोज्दै जाने हो, भविष्य खोज्दै जाने हो। नयाँ भाइ बहिनीहरूलाई पनि तपाईँले भन्नुभयो म जस्तो नगर्नु होला, कम्तीमा पढ्नुहोस्, आफ्नो रोजगारी खोज्नुहोस्, त्यसपछि मात्रै माया प्रेम र विवाहबारीको कुरा गर्नुहोस् भनेर भन्नुभयो। त्यो भोगाइ भयो, त्यो विगत थियो तपाईँको। अब बिग्रिसकेको चिज तपाईँ बनाउन सक्नुहुन्न, तर नयाँ केटाकेटीलाई तपाईँको आफ्ना छोराछोरीलाई तपाईँले चाहिँ त्यो बाटोमा नलाग्नलाई जो सुझाव दिनुभयो त्यो अमूल्य सुझाव हो। त्यो तपाईँको भोगाइले, तपाईँको भित्र भएको पीडा, त्यो तपाईँको भोगाइले गर्दाखेरि त्यो चाहिँ अहिले तपाईँलाई ज्ञान प्राप्त भयो। तर अहिले पनि मनोरञ्जनमा लाग्ने, यो मोबाइलले पनि धेरै कुराहरू बिगार्ने अनि कम उमेरमा विवाह गर्ने यो चलन चाहिँ प्रशस्त मात्रामा छ। यो कुरा घटाउन सक्यो भने पनि चेलीको एउटा आफ्नै खुट्टामा उभिने वातावरण बन्यो भने मान्छेलाई चाहिँ सजिलो हुन्छ। त्यसैले र तपाईँको उपचारको लागि जे जतिले सहयोग गर्नुभयो, अझै गर्न चाहनेले पनि तपाईँलाई चाहिँ सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँको चाँडै त्यो स्वास्थ्य लाभ होस्, चाँडै तपाईँ तन्दुरुस्त बन्नुहोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँलाई पनि कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद। नमस्कार।
नमस्कार, म इन्द्र पाखे मगर। विगत एक महिनादेखि चाहिँ माया घरती, जङ्कोट निवासी माया घरती मगरको चाहिँ उपचार अभियान चलाएर चाहिँ उपचार गराउँदै थिएँ र अहिलेसम्म पनि चाहिँ उपचार भइरहेको छ। देश विदेशबाट सम्पूर्ण महानुभावहरूले अथवा यहीँ देशवासी नेपाली महानुभावहरूले थुप्रै सहयोग सङ्कलन गर्नुभएको छ। त्यो चाहिँ म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र उपचार जारी छ। अहिले चाहिँ हिजो मात्रै बुटोल मेडिकल कलेजतिर चाहिँ उहाँको रिचेक भइरहेको छ र रिचेक गर्दाखेरि चाहिँ अपरेसन हुने सम्भावना डाक्टरले भनेको छ भन्ने ममा जानकारी आएको छ। त्यही भएर चाहिँ म सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरूलाई यो जानकारी गराउन चाहन्छु कि फेरि पनि चाहिँ सहयोग गरिदिनु हुनेछ पक्कै भन्न चाहन्छु। र अहिलेसम्म मायाको रकम उठेको मध्ये सबै रोल्पा समाजदेखि लगायत अन्य मलेसिया, कतार, दुबईतिर चाहिँ काम गर्ने नेपाली व्यक्तिहरू सबैले पठाएको सहयोग जम्मा 1,54,783 उठेकोमा चाहिँ अहिले समथिङ 1 लाख क्रस खर्च भइसकेको छ। किनभने अब लगभग झन्डै झन्डै एक महिना जति चाहिँ रेउगामा बसेर चाहिँ उहाँले उपचार गर्नुभयो, ड्रेसिङ गर्नुभयो। अनि एउटा चाहिँ के भन्छ, रुम भाडामा रुममा बसेको अनि रासन भरेको, खानपिन लगाएर चाहिँ खर्च गर्दाखेरि थुप्रै आएको थियो। र फेरि पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र आगामी यस अगाडि मायाको अगाडि चाहिँ थुप्रै बिमारीहरू पनि सन्चो भइसक्नु भएको छ। जस्तै अब क्यान्सर पीडित नन्दलाल पुन मगर, उहाँ चाहिँ मैले ठ्याक्कै हस्पिटलको नाम बिर्सेँ, मनमोहन हस्पिटलमा चाहिँ उपचार गरेर चाहिँ उहाँ अहिले सन्चो भइसक्नु भएको छ। औषधि खाइरहनु भएको छ अझै खान त, तैपनि उहाँको चाहिँ समथिङ 2.5 लाख जति उठेको थियो। 2.5 लाख मध्येबाट चाहिँ 86,685 खर्च भएको थियो र रोल्पा समाचार लगायतमा पनि चाहिँ छापिएको थियो। र त्यस पछाडि त्यो बाँकी पैसा चाहिँ उहाँलाई औषधि खाने हस्तान्तरण गरिएको थियो। र त्यसै लगत्तै पछाडि रोल्पा नगरपालिका हाङमाङ निवासी वीरबान बुढा मगरको पनि उपचार भइसके। वीरबान बुढा मगरको चाहिँ जम्मा रकम 1,16,956 उठेको थियो र खर्च 58,504 रुपियाँ भएको थियो र बाँकी 70-80 हजार कति ठ्याक्कै आएन, भुलिहालेछु। त्यो हस्तान्तरण कार्यक्रम भएको थियो हाम्रा नगर प्रमुख मेयर पूर्ण केसीद्वारा र उहाँ चाहिँ बाँच्न सफल हुनु भएन, मृत्यु हुनुभयो। र त्यस पछाडि अहिले फेरि रोल्पा नगरपालिका 9 फाल्जाका जुनी पुन मगरको पनि उपचार भइरहेको छ। उहाँको उपचार चाहिँ अहिले बिएनबी हस्पिटल ललितपुरमा भइरहेको छ र उहाँको जम्मा उठेको पैसा 2,11,504 रुपियाँ, 4 रुपियाँ भने 45 रुपियाँ जति उठेको थियो र अहिले खर्च चाहिँ 4 लाख क्रस गरिसकेको छ। बाँकी खर्च 2 लाख जति चाहिँ उहाँको माइतीपट्टिले चाहिँ बेहोरिदिनु भएको छ र उपचार भइरहेको छ। फेरि कार्तिक 11 गतेतिर चाहिँ रिचेक बोलाएको छ। र पछि लगत्तै फेरि यही जङकोट निवासी, रोल्पा नगरपालिका जङकोट 8 निवासी ग्रसित हुनुभएको रहेछ। उहाँलाई पनि गोर्खा हस्पिटल दाङतिर पठाइएर चाहिँ उहाँ पनि अपरेसन गरेर चाहिँ सन्चो हुनुभएको। पालिका 6 कोटगाउँ निवासी बलसिंह पुन मगरको चाहिँ धनुषा लालगढ हस्पिटलमा, जडीबुटी हस्पिटलमा चाहिँ उपचार भएको थियो। उहाँको पनि थुप्रै 1 लाख जति चाहिँ खर्च भएको थियो र उहाँ अहिले सन्चो हुनु भइसकेको छ। र त्यसै गरी रोल्पा नगरपालिका 6 कोटगाउँकै कमलसिंह घरतीलाई पनि नसा सम्बन्धी रोग भएको कारण चाहिँ ललितपुर किस्त मेडिकलमा चाहिँ करिब करिब 2.5 लाख रुपियाँमा चाहिँ उपचार गरेर चाहिँ सन्चो हुनुभएको छ। र त्यसै गरी रोल्पा नगरपालिका 6 कै खर्कमाली घरती मगरलाई पनि क्यान्सर, पाठेघरको क्यान्सर भएर चाहिँ ललितपुरको पाटन हस्पिटलमा 1.5 लाख जति खर्च गरेर चाहिँ पाठेघर अपरेसन गरेर चाहिँ सन्चो हुने भइसकेको छ र अन्य बिमारीहरू फेरि कोही कतै चाहिँ यस्तो आर्थिक पीडित समस्याहरू चाहिँ भएमा चाहिँ जानकारी दिनुहोला र सम्पूर्ण देश विदेशका नेपालीहरूले पनि हेर्दै साथ सपोर्ट गरिराख्नु भएको छ, अझै पनि गर्दै जानुहोला भन्दै म सम्पूर्ण यो भिडियो हेरिरहने नेपाली दाजुभाइ दिदीबहिनीलाई इन्द्र पाखे मगरको चाहिँ नमस्कार भन्दै म बिदा हुन चाहन्छु। सेवा नै धर्म हो।
एउटा भनाइ छ, हरेक घटनाको कारण खोज्दै गयो भने त्यसको कारण भेटिन्छ। यहाँ माया बहिनीको पनि अहिलेको घटना आउनुको पछाडि अथवा यो दुर्घटना हुनुको पछाडि धेरै कारणहरू हुन सक्छन्। उहाँको पहिलो गल्ती आफ्नो शरीरको पूर्ण विकास नहुँदै उहाँले विवाह गर्नुभयो, कम उमेरमै बच्चा जन्माउनुभयो, आफ्नो पढाइ छोड्नुभयो, जसले गर्दाखेरि उहाँ आश्रित जीवन बिताउनु पर्यो र आफ्नो शरीरको पनि पूर्ण विकास नभएको कारणले उहाँले चाहिँ यो दुःख बेहोरिराख्नु भएको छ। कम उमेर अहिले 26 वर्षको हुनुभयो, तीनजनासँग उहाँको विवाह भइसक्यो र पछिल्लो श्रीमानले पनि उहाँसँग डिभोर्स मागिरहेको छ। तीनवटा सन्तानको जन्म गरिसक्नुभयो, उहाँको लालन पालनको पनि उहाँलाई चिन्ता छ र अहिले उहाँले यो खुट्टाको उपचारको लागि पनि आर्थिक सहयोग पाइराख्नु भएको छैन र केही आर्थिक सहयोग चाहिँ विभिन्न देश विदेशमा रहेका व्यक्तिहरूले सहयोग गर्नुभएको छ। यसको लागि इन्द्र पाखे मगर जस्ता जो एउटा खुला दिल भएका र सहयोगी मन भएका व्यक्तिले जुन अभियान चलाउनु भएको छ, यो अभियानलाई हामी सबैजना मिलेर सफल बनाऊँ र उहाँको अहिले अपरेसन गर्नुपर्ने अवस्था भएको कारणले थप आर्थिक सहयोगको आवश्यकता छ। आफ्नो हैसियत अनुसार थोरै धेरै सबैजनाले उहाँलाई चाहिँ सहयोग गरौँ र उहाँको उपचारको लागि योगदान गरौँ। उहाँ आफ्नै खुट्टामा उभिन सक्नुभयो भने उहाँसँग जोडिएका तीनवटा बालबच्चाको पनि उपचारको लागि एक मतलब उहाँको शिक्षा दीक्षादेखि ल्याएर सबै कुरामा उहाँले चाहिँ आफ्नै तरिकाले पनि चलाउन सक्नुहुन्छ। र अन्तमा म विशेष त इन्द्र पाखे मगरलाई विशेष धन्यवाद दिन चाहन्छु र बहिनी माया घरती मगरको स्वास्थ्य लाभको कामना गर्दछु। हस्, धन्यवाद।